यो सामग्रीले लक्ष्य निर्धारणदेखि गहन कार्यसम्म समेट्दै 30 दिनमा कुनै पनि सीपमा द्रुत निपुणता हासिल गर्ने एउटा विस्तृत प्रणाली प्रस्तुत गरेको छ। आज हामी यसको बलियो पक्षलाई सम्मान गर्दै सिधै तीनवटा मुख्य बुँदाहरूमा केन्द्रित रहेर यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर समीक्षा गर्दैछौँ।
सुरु गरिहालौँ। यो डकुमेन्टमा प्रस्तुत गरिएका कोर सिद्धान्त र माइक्रो प्र्याक्टिस जस्ता विधिहरू निकै गहिरा छन्, तर यसलाई सामान्य मान्छेले लागू गर्न सक्ने बनाउन केही महत्त्वपूर्ण सुधारहरू गर्नै पर्छ।
यो 30 दिने सिकाइ योजनाले अत्यन्तै गहन र वैज्ञानिक विधिहरू प्रस्तुत गरे तापनि यसले दाबी गरेको समय सीमा र विधिहरूको गहिराई बीच ठूलो विरोधाभास देखिन्छ।
एकदमै ठूलो विरोधाभास छ। एकातिर 30 दिनको छोटो समय दिएको छ, अनि अर्कोतिर
अर्कोतिर भित्रका कुराहरू हेर्ने हो भने महिनौ लाग्ने खालका प्रक्रियाहरू छन् नि।
यही हो। सामग्रीले 30 दिनभित्रै निपुणता हासिल गर्ने वाचा त गर्छ, तर यसभित्र प्रस्ताव गरिएका प्रक्रियाहरू जस्तै डिप वर्क, अरूलाई सिकाउने र वास्तविक अवस्थाको सिमुलेसन धेरै भारी र उन्नत स्तरका छन्। यी सबै जटिल कार्यहरूलाई 30 दिनको छोटो अवधिमा कोच्न खोज्दा सिक्ने व्यक्तिलाई बर्नआउट वा अत्यधिक थकान हुन सक्छ। डकुमेन्ट आफैले ओभरवेल्मबाट बच्नुपर्छ भनेको छ, तर यति धेरै ठूला चरणहरू एकैपटक दिँदा त्यो सिद्धान्त खण्डित हुन्छ।
ठ्याक्कै। दिमागले नयाँ कुरा सिक्दा नयाँ न्युरल पाथवेहरू बनाउन समय लाग्छ। सुरुको हप्ता जोस भए पनि चौथो वा पाँचौं दिनमा यति धेरै नियम एकैचोटि थोप्रिँदा मान्छेले धान्नै सक्दैन।
त्यही त। त्यसैले यसलाई सुधार गर्न हामीले 30 दिनको लक्ष्यलाई पूर्ण निपुणताको सट्टा निपुणताको अकाट्य जग निर्माण गर्ने समयको रूपमा पुनः परिभाषित गर्नुपर्छ। साथै उन्नत प्रविधिहरूलाई एकैपटक नभई हप्ताअनुसार क्रमिक रूपमा परिचय गराउनुपर्छ।
यसरी जग निर्माण गर्ने भन्दाखेरि पाठकलाई धेरै रिल्याक्स फिल हुन्छ है। यसलाई डकुमेन्टमा ठोस रूपमा कसरी लागू गर्ने त?
एकदम सजिलो छ। सामग्रीको सुरुवातमा नै 30 दिनमा पूर्ण निपुणता भन्नुको सट्टा 30 दिनमा निपुणताको मजबुत फाउन्डेसन भन्ने भाष्य प्रयोग गर्न सकिन्छ। अनि विधिहरूलाई टाइमलाइनमा स्पष्ट बाँड्न सकिन्छ। पहिलो 10 दिन कोर सिद्धान्त र माइक्रो प्र्याक्टिसका लागि मात्र छुट्याउने, दोस्रो 10 दिन बल्ल डिप वर्कका लागि र अन्तिम 10 दिन मात्र सिमुलेसन र अरूलाई सिकाउने चरणका लागि भनेर विभाजन गर्ने।
वाउ, यो त एकदमै प्र्याक्टिकल भयो। जब हामी यसरी 10-10 दिनको टाइमलाइन दिन्छौँ, पढ्ने मान्छेले लामो सास फेर्न पाउँछ र प्रोसेससँग अभ्यस्त हुन सक्छ।
हो, यसले प्रेसर कति धेरै कम गर्छ।
अब प्रेसरकै कुरा गर्दा सामग्रीमा रहेका कतिपय अभ्यास र नियमहरू एक आपसमा दोहोरिएका छन्, जसले गर्दा सुन्ने व्यक्तिलाई यो प्रक्रिया अनावश्यक रूपमा जटिल र छरिएको लाग्न सक्छ।
हजुर, सुन्दाखेरि कति धेरै नियमहरू जस्तो लाग्ने क्या।
कमजोरी यहीँनिर छ। सामग्रीमा daily plan, micro practice, deep work र डिस्ट्र्याक्सन हटाउने जस्ता विषयहरूलाई छुट्टा छुट्टै र ठूला अध्यायको रूपमा प्रस्तुत गरिएको छ, तर व्यवहारमा यी सबै कुरा एउटै अभ्यासको समयमा हुने गतिविधिहरू हुन्।
एकदम।
यी अन्तरसम्बन्धित कुराहरूलाई अलग अलग राख्दा सिक्ने व्यक्तिलाई हरेक दिन धेरैवटा छुट्टा छुट्टै नियमहरू पालना गर्नुपर्ने बोझ महसुस हुन्छ।
तपाईँले गाडी चलाएको उदाहरण सम्झिनु न। सुरुमा गाडी सिक्दा म क्लच थिच्छु, अब गियर फेर्छु भनेर छुट्टा छुट्टै सोच्नुपर्छ। पछि त्यो एउटै गाडी चलाउने काम बन्छ। यहाँ त प्रोफेसनललाई पनि पहिले क्लच थिच भनेर छुट्टै च्याप्टर पढाए जस्तो भयो नि।
त्यही त नि। त्यसैले सुधारको लागि यी मिल्दाजुल्दा र एकै समयमा लागू हुने अवधारणाहरूलाई गाभेर एउटा एकीकृत दैनिक अभ्यास चक्र वा डेली प्र्याक्टिस इन्जिनको रूपमा प्रस्तुत गर्नुपर्छ।
इन्जिन भन्दाखेरि नै सबै कुरा सँगै चल्ने पूर्जाहरू हुन् भन्ने फिलिङ आउँछ। यसलाई ठोस उदाहरण दिएर बुझाउनु पर्दा कसरी लेख्ने डकुमेन्टमा?
पहिलो कुरा त डिप वर्कको खण्डभित्रै डिस्ट्र्याक्सन हटाउने नियमहरूलाई गाभ्न सकिन्छ। डिप वर्कको पहिलो शर्त नै फोन साइलेन्ट र आइसोलेसन हो भनेर त्यहीँ बुझाउने, छुट्टै च्याप्टर नै चाहिँदैन।
हो, फोन बजिरहेको छ भने त्यो डिप वर्क हुँदै होइन।
अनि अर्को कुरा, एउटा स्पष्ट र एकीकृत फर्मुला दिन सकिन्छ। जस्तै तपाईँको एक घण्टाको दैनिक चक्र यस्तो हुनेछ: 5 मिनेट डिस्ट्र्याक्सन हटाउने र लक्ष्य तोक्ने, 45 मिनेटको डिप वर्क र अन्तिम 10 मिनेट फिडब्याक र भोलिको योजना।
आहा, सुरुको 5 मिनेट तयारी, 45 मिनेटको काम र 10 मिनेटको रिभ्यू। यसले छरिएका बुँदाहरूलाई एउटै सुइरोमा उनेर सुन्न र लागू गर्न धेरै सजिलो बनाउँछ, नत्र पाँचवटा छुट्टै काम गर्नुपर्ने जस्तो प्रेसर हुन्थ्यो।
एकदमै। मान्छेलाई जति सरल दियो, उनीहरूले फलो गर्ने चान्स त्यति नै बढी हुन्छ। अब अर्को महत्त्वपूर्ण बुँदामा जाउँ। यो सिकाइ ढाँचाले अनुशासन र नियमहरूमा यति धेरै जोड दिएको छ कि यसले एक सामान्य सिक्ने मानिसको स्वाभाविक कमजोरी र लचिलोपनको आवश्यकतालाई बेवास्ता गरेको भान हुन्छ।
हो, डकुमेन्टको टोन अलिकति मेकानिकल सुनिन्छ।
कमजोरी त्यही हो। सामग्रीमा पूर्ण शून्य डिस्ट्र्याक्सन, हरेक दिन ठ्याक्कै 10%ले डिफिकल्टी बढाउने र हरेक दिन ट्र्याकिङ गर्ने जस्ता अत्यन्तै कडा नियमहरू छन्। समग्र टोन एकदमै रोबोटिक छ। सामान्य मानिसको जीवनमा सधैँ 100% पर्फेक्सन सम्भव हुँदैन। एक दिन मात्र नियम टुट्दा पनि सिकारुमा निराशा वा गिल्ट पैदा भई पुरै प्रक्रिया नै छोड्ने सम्भावना रहन्छ।
त्यही त, साइकोलोजीमा what the hell effect भन्ने हुन्छ नि। एक दिन प्र्याक्टिस छुट्यो भने मेरो त च्यालेन्ज नै फेल भयो भनेर मान्छेले त्यो सिप सिक्नै छोडिदिन सक्छ। इटरेसनको कुरा त गरिएको छ, तर त्यो अलिक प्राविधिक मात्रै भयो, मानवीय भएन।
एकदम सही। गिल्ट भनेको सिकाइको सबैभन्दा ठूलो शत्रु हो। त्यसैले सुधारको सुझावको रूपमा यी कठोर नियमहरूलाई थोरै नरम बनाउँदै सामग्रीमा फेलियर रिकभरी वा गल्तीबाट कसरी फर्किने भन्ने संयन्त्र समावेश गर्नुपर्छ।
अनि त्यसरी बाटो देखाउँदा लेखक र पाठक बीचको कनेक्सन पनि झन बलियो हुन्छ। यसलाई डकुमेन्टमा कसरी राख्न सकिन्छ त? कडा नियमलाई कसरी सफ्ट बनाउने?
हरेक दिन ठ्याक्कै 10%ले डिफिकल्टी बढाउने नियमलाई अलिकति व्यावहारिक बनाएर साप्ताहिक मूल्याङ्कनमा परिणत गर्न सकिन्छ। जस्तै, यदि लगातार 3 दिनसम्म कुनै कुरा सजिलो लाग्यो भने मात्र अर्को दिन अलिकति डिफिकल्टी बढाउनुहोस् भनेर लेख्न सकिन्छ।
यसले मान्छेलाई आफ्नै गतिमा सिक्न दिन्छ।
हो नि। अनि एक दिन अभ्यास छुट्दा वा ध्यान भड्किँदा कसरी ट्र्याकमा फर्किने भनेर एउटा स्पष्ट ब्याकअप प्लान दिन सकिन्छ।
कसरी दिने त्यो?
डक्युमेन्टमा यस्तो वाक्य थप्न सकिन्छ: कहिलेकाहीँ डिस्ट्र्याक्सन हुन्छ वा अभ्यास टुट्छ, त्यस्तो दिनलाई असफलता नठानी भोलिपल्टबाट त्यहीँबाट सुरु गर्नुहोस्। यति भनिदिँदा सामग्रीले लेखकको उद्देश्य पूरा गर्दै धेरै मानवीय र आत्मीय महसुस गराउँछ।
सानातिना अवरोधहरू आउनु स्वाभाविक हो भनेर बुझाउनु नै एउटा वास्तविक मेन्टरको निशानी हो। मान्छे मेसिन होइनन् भन्ने कुरा यो डकुमेन्टले अलिकति ग्रेसफुली एक्सेप्ट गर्नुपर्छ।
पक्कै पनि। निष्कर्षमा भन्नुपर्दा यो सामग्रीले सीप सिक्ने एउटा निकै शक्तिशाली र वैज्ञानिक ब्लुप्रिन्ट तयार पारेको छ।
एकदमै।
यसलाई अझ माथिल्लो स्तरमा लैजान हामीले मुख्य रूपमा तीनवटा काम गर्न सक्छौं भनेर आज हामीले छलफल गर्यौं। पहिलो, 30 दिनको समयसीमालाई अझ व्यावहारिक बनाउने र चरणहरूलाई हप्ताअनुसार बाँड्ने। दोस्रो, छरिएर रहेका नियमहरूलाई एउटै दैनिक अभ्यास चक्रमा समेट्ने र तेस्रो, कडा नियमहरूमा थोरै मानवीय लचिलोपन र गल्तीबाट चाँडै ट्र्याकमा फर्किने तरिका समावेश गर्ने।
यी ठोस सुझावहरू लागू गर्नाले यो सामग्री अझ प्रभावकारी र श्रोताले सजिलै पछ्याउन सक्ने बन्नेछ।
महत्त्वपूर्ण र मेहनतका साथ तयार पारिएको सामग्री हामीलाई पठाउनु भएकोमा धेरै धन्यवाद। तपाईँले यी सुझावहरू समावेश गरेर परिमार्जन गरिसकेपछि हामी तपाईँको काम फेरि हेर्न र थप छलफल गर्न उत्सुक छौँ। कृपया आफ्नो परिमार्जित सामग्री लिएर फेरि आउनुहोला।